जनयुद्धबाट आउनु भएको हितराज पाण्डे मान्यज्यू पनि हुनुहुन्छ, होइन?
खुलेर कुरा गर्नुहोस्, केही छैन, हेर्दै हुनुहुन्छ सबैले।
त्यस कारणले यो के हुन्छ यस्तो? हामीले खोजेको यही हो। हामीले होइन समानुपातिक समावेशी बनाउने भनेको कहिलेसम्ममा बनाउने हो? यो चाहिँ अलिकति मान्यज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
आफूले उठाएको विषयवस्तु चाहिँ यही हो हल भन्ने अरूलाई चाहिँ नहेरिदिने। अरूलाई नहेरिदिने भनेको हाम्रो देश, हाम्रो देशको अर्थ चाहिँ के अरे चाहिँ सामाजिक अवस्था, हाम्रो देशको आर्थिक अवस्था, हाम्रो सबै चिज। त्यसैले मेरो विनम्रताका साथ फेरि पनि आग्रह के छ भने मान्य सभापतिज्यू मार्फत फेरि पनि यो सङ्घीय निजामती जो चाहिँ ऐन हामी बनाउँदैछौँ यसलाई अहिलेको अवस्थामा सबभन्दा चाहिँ सकारात्मक कसरी बनाउन सकिन्छ भन्ने बारेमा अलि चाहिँ केन्द्रित रहौँ, लैजाउँ र यसको हल के निकाल्न सकिन्छ। एउटा मात्रै कुराकानी गर्दा त अर्कोतिर चाहिँ गइहाल्छ, यो राख्न चाहन्छु। अब यहाँ अहिले प्रश्न आइरह्यो, अब जनसङ्ख्याको आधारमा त्यो चाहिँ सबै दिनुपर्छ भनेर भन्ने मोटामोटी कुरा आयो। यहाँ चाहिँ मान्य सदस्यहरूले पनि भन्नुभयो। त्यसो गर्दा अब फेरि लोकसेवा आयोगसँग कुराकानी गरियो। लोकसेवा आयोगको पनि के भनाइ छ भने एकदम उत्कृष्ट नभएकाहरू त 5पल्टसम्म पनि भएन भने त अझ उहाँहरूको त भाषा नै अझ कस्तो थियो, अनि अब त्यो घरै पठाइदिए हुन्छ बाँझा बारी भन्ने खालको थियो। हामी त अब त्यसरी चाहिँ अनुभूत त गरेनौँ। फेरि पनि यो विषयवस्तुमा हल के हो, हल के हो? अब मेरिटोक्रेसीलाई पनि ल्याउनु पर्नेछ। उत्पीडितहरू जो धेरै पछाडि परे, धेरै धेरै पछाडि पारिए, तिनीहरूलाई पनि कसरी ल्याउने होला भनेर हामीले हल निकाल्नु पर्नेछ। म यसको बारेमा यहाँहरू सबैको आयोगका चाहिँ सबै मान्य अध्यक्ष सदस्यहरूसँग मेरो विनम्रताका साथ आग्रह के छ भने अलि यस चाहिँ सबै बसेर यसको हलका बारेमा तपाईँहरूले के गर्नुभएको छ, कसरी गर्नुभएको छ र हामीलाई सहयोग गर्नुहोस् भन्ने मेरो चाहिँ समिति सदस्यको हैसियतले म चाहिँ विनम्रताका साथ सभापतिज्यू मार्फत आग्रह गर्दछु। एउटा कुरो। अब अर्को कुरा चाहिँ कर्मचारीहरूको छनौट गर्ने त लोकसेवाले नै हो। लोकसेवा आयोगप्रति हाम्रो अहिलेसम्म भएको जुन चाहिँ उच्चता छ, विश्वास छ, त्यसलाई त अझ हामीले चाहिँ विकास गर्नुपर्नेछ र त्यो अहिलेसम्म भइरहेको हामीले गर्व गर्न लायक पनि विषयवस्तु छ। लोकसेवाको परीक्षाप्रति हाम्रो कहीँ कतैतिर चाहिँ प्रश्न उठाइएको अवस्था छ। यो अवस्थामा उहाँहरूसँग छलफल गर्दा के सुनिन्छ भनेर भन्दा यो त खाली भएको भई गर्ने भयो, यो समावेशीले खाली भएको भई गर्ने भयो, हलै नहुने भयो भन्ने विषयवस्तुको हल यहाँहरूले कसरी दिनुहुन्छ, यसको हल गर्ने चाहिँ उपाय के होला, म यो पनि राख्न चाहन्छु। र म तेस्रो र चाहिँ मेरो अन्तिम पनि प्रश्न, अब हामीले संविधान बनाइसकेपछि यहाँहरूले आएर काम गरिरहनु भएको छ। यहाँहरूले अहिलेसम्म गरेका काम त्यो नेपाल सरकारले अथवा विभिन्न प्रदेश सरकारहरूले कति लागू गरेका छन् कि छैनन्, के अनुभूति गर्नुभएको छ? अब हामीले त संविधानमा त व्यवस्था पनि गरेका छौँ, 10 वर्ष भइसकेपछि अनि फेरि त्यसको बारेमा हेर्नुपर्छ भनेर। यस कारणले यहाँहरूको के चाहिँ अनुभूति छ, म सबै आयोगका चाहिँ अध्यक्षहरूसँग यो तपाईँहरूको अनुभूति अहिलेसम्म आयोगका सदस्यको हैसियतले, किनभने हामीले छुटछुट्टै आयोग किन बनाएका हौँ त भन्दा त्यही चाहिँ समुदायसँग नै केन्द्रित रहेर उनीहरूले आफ्ना कुराहरू उठाउन् भनेर पनि बनाएका हुन्। यति तिनवटा प्रश्न म सभापतिज्यू मार्फत यहाँहरू समक्ष राख्न चाहन्छु।
9% छ र 13% जनसङ्ख्या 14 हुँदा हुँदै पनि 13 किन बनाइयो, यो पनि विचारणीय कुरा छ। त्यसैले यस विषयमा पनि यो सार्वभौम संसदले विचार गर्नुपर्छ र पछाडि परेकाहरूलाई अगाडि ल्याउनका लागि विशेष सुविधा दिनुपर्छ।
कुन वर्गलाई हुँदा खानेलाई होइन कि हुने खानेलाई होइन कि हुँदा खानेलाई हामीले बढीभन्दा बढी आरक्षण गरेर त्यहाँ ल्याउने। अब विभेद जब हामी कम गर्छौँ भनेदेखि, कम गर्नुपर्छ भनेदेखि त्यो वर्ग, त्यो समुदाय चाहिँ छुटेको छ, त्यो वर्ग चाहिँ समेटिनुपर्छ। र।
संविधानमा चाहिँ अधिकार पायो, तर अहिले आएर झन् विगतभन्दा पनि दयनीय अवस्था अहिले आएको अवस्था छ। म थोरै समय लिएँ, कारण के भने केही स्थानका जिल्ला प्रशासन प्रमुखहरूले चाहिँ अब चाहिँ मुस्लिमको छुट्टै क्लस्टर पाइसकेछ, त्यस कारणले हामीले चाहिँ मधेसीबाट चाहिँ सिपाही दिन मिल्दैनौँ।
दुईवटा जनजातिको बिचमा काटमार चलिरहेको छ। प्रब्लम के हो भन्दाखेरि पहाडतिर कुकीहरूको मेजोरिटी छ, कुकीहरू माइनोरिटीमा छन्, मैदानमा जुन समुदायको मेजोरिटी छ त्यो हिन्दू छ, काटमार मचिरहेको छ, सेन्ट्रल गभर्मेन्टले रोक्न सकेको।
2072को संविधानले मुस्लिमको छुट्टै क्लस्टर कायम गर्यो, तर अहिलेसम्म 2081 आज पौष 28 गते पुग्दाखेरि पनि सबभन्दा चाहिँ सुविधाबाट वञ्चित भनेको मुस्लिम समुदाय हो। अन्तरिम संविधानमा मुस्लिमलाई मधेसी क्लस्टरमा राखिएको थियो। त्यही अनुरूप चाहिँ विगतमा लोकसेवा लगायतका निजामती क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ मधेसीको सिफारिसबाट चाहिँ मुस्लिम समुदायले चाहिँ आफ्नो चाहिँ अवसर चाहिँ प्राप्ति गरेको थियो। तर विडम्बना
मधेसी महिलाको छुट्टै आरक्षण हुनुपर्ने, जस्तो महिला कोटा त हामी भन्छौँ, तर त्यो महिलामा चाहिँ महिला चाहिँ हुने, तर अरू समुदायको महिला हुने, त्यसले गर्दाखेरि तोकिनुपर्छ महिलामा पनि मधेसी महिला कति प्रतिशत भनेर।
हेर्दैन, तलब रोकियो होइन, सो कति घन्टा चाहिँ यहाँबाट सर्कुलर गयो वास्तै गर्दैन। अनि निजी क्षेत्रमा चाहिँ हायर एन्ड फायरका कुरा गर्छन् फेरि होइन, जागिर निकाल्ने कुरो त मानवाधिकारभित्र पर्दैन। तर चाहिँ डन्डा नलायो भने चाहिँ हामी कस्ता भयौँ भन्दाखेरि डन्डाबाट मात्रै तर्सिने भयौँ।
मुस्लिम र चाहिँ नि जो थारूहरूको जुन यो समस्या छ, यो संविधान जारी भएपछि सायद आज गृहमन्त्री भएको भए यो समस्या समाधान अझै एउटा कमिटमेन्ट भइहाल्थ्यो।
अनि दुर्गम ठाउँमा बस्ने, तपाईँले महेन्द्रनगरै भन्नुभयो, दार्चुला बझाङ बाजुरा बस्ने ती वर्गले त कहिले त्यो पाएनन् सुविधा। अब तिनलाई र यहाँ काठमाडौँमा बसेर लिएका सुविधा लिएका त मेरिटमा जाने हो भने त सक्दैन।
नागाल्यान्ड सेभेन सिस्टर भनेर जुन नागाल्यान्ड, मिजोरम, अरुणाचल आदि देशलाई, आदि प्रदेशलाई भनिन्छ, उनीहरूको ब्रिटिससँग विशेष रूपमा विशेष प्याक्टको आधारमा उनीहरू एउटा सन्धि गरेर बसेको थिए। जब फेरि फ्रिडम भएर स्वतन्त्र भारत बन्ने बेला आयो, त्यो बेला उनीहरूलाई ल्याउँदाखेरि विशेष अधिकारहरू दियो। जस्तो नर्थ इस्टका कतिपय ठाउँमा पनि जमिन किन्न पाइँदैन, किनभने त्यहाँ नेपालीहरू विभिन्न सबै ठाउँमा नेपालीहरू छन्, तर धेरै जसो नेपाली 200 वर्ष अगाडि पुगेका नेपालीहरू छन्। नयाँ नेपाली कम छन्, पुराना नेपाली बढी छन्, त्यसैले उनीहरूको ठाउँ त्यहाँ रह्यो। तर नयाँलाई त जमिन किन्न दिएको छैन। जस्तो अहिले दुईवटा जनजातिको बिचमा काटमार चलिरहेको छ। प्रब्लम के हो भन्दाखेरि पहाडतिर कुकीहरूको मेजोरिटी छ, कुकीहरू माइनोरिटीमा छन्, मैदानमा जुन समुदायको मेजोरिटी छ त्यो हिन्दू छ, काटमार मचिरहेको छ, सेन्ट्रल गभर्मेन्टले रोक्न सकेका छैन। त्यसैले त्यहाँको नजिर हामीसँग मिल्दैन। तपाईँहरूले नजिर दिँदाखेरि पनि मिल्ने नजिर दिनुहोस् कि, फ्याक्टहरूले उदाहरणहरूले मिल्ने नजिर चाहियो। त्यसैले भारतको सबै नजिर हामीसँग मिल्दैन। र भारतमा पनि र हामी कहाँ पनि के भन्छ, एउटा क्लास जन्म्यो यो आरक्षणले, तरमारा वर्ग भयो, जसले चाहिँ पटक पटक यो बेनिफिट लियो र निश्चित समुदाय मात्र आयो। तर पछाडि परेकाहरू चाहिँ माने जनजातिबाट पनि दलितबाट पनि जति आरक्षण पाएकोबाट निश्चित क्लास चाहिँ निश्चित समुदाय निश्चित सङ्ख्या आयो, तिनीहरू चाहिँ अलिक पावरफुल, इकोनोमिकली पावरफुलै थिए, त्यो सबभन्दा पछाडि आएन, को पछाडि परेको समुदाय आएन। त्यसैले हामीले मैले तपाईँले भने हाम्रो चाहना के पनि हो भन्दाखेरि ठिक छ मुस्लिमबाट आओस्, तर मुस्लिमबाट आउँदा, जनजातिबाट आउँदा, महिलाहरूबाट आउँदा पछाडि परेका, आर्थिक रूपले पछाडि परेको वर्गको चाहिँ रिप्रेजेन्टेसन कति भयो? तपाईँले त्यो स्टडी गर्नुभएको छ कि छैन? मधेसीबाट आउँदा त्यो स्टडी गर्नुभएको छ कि छैन? किनभने आरक्षणको एउटा आशय त त्यो पनि हो कि जुन समुदायबाट जति रिप्रेजेन्टेसन हुन्थ्यो त्यहाँबाट आर्थिक हैसियत बनाएका पावरफुल, किनभने हरेक समुदायमा त छन् नि आर्थिक रूपले हैसियत भएका, दलितहरूमा पनि छन्। जस्तो दलितहरूमै हामी हेऱ्यौँ भने परियार, विश्वकर्मा, यता यो हाम्रो जुत्ताहरू बनाउने समुदाय आदिमा हेर्दाखेरि विश्वकर्माको अलिकति बढी होल्ड देखिन्छ। सुन चाँदीको काम सुरुदेखि गरे हुनाले अरू उनीहरूको आर्थिक रूपमा अलिकति ती समुदायहरूको भन्दा अलिकति हैसियत माथि पनि देखिन्छ। त्यसैले यो ढङ्गले चाहिँ तपाईँहरूले स्टडी गर्नुभएको छ कि छैन? तपाईँहरूले यसले चाहिँ बेनिफिट, आरक्षणको बेनिफिट त्यहाँभित्र कुनै कमजोर समुदायमा पछाडि परेको वर्गमा चाहिँ गएको छ कि छैन? तपाईँहरूको स्टडी छ केही यसबारेमा? धन्यवाद।
मुस्लिमकै सिफारिस मात्रै हुन्छ। र यता लोकसेवा आयोगले के भन्छ भने निजामती विधेयक पास नभएसम्म मुस्लिमको सिफारिसलाई मान्यता हुँदैन। अब यसको यो मुस्लिम समुदायमा मारमा परेको यो भरपाई कसले दिने त? र जुनसुकै देशको एउटा प्र्याक्टिस के हुन्छ भने नयाँ व्यवस्था लागू नहुन्जेलसम्म पुरानै व्यवस्थाले काम चल्ने हो। इभेन चाहिँ विगतमा पनि हामीले हेरिरहेछौँ, कुनै कारणवश मन्त्रीमण्डल विघटन भयो खण्डमा केयरटेकर गभर्मेन्टको रूपमा त्यही मन्त्रीमण्डलले चाहिँ नियमित काम गर्छ जबसम्म नयाँ मन्त्रीमण्डल गठन हुँदैन। तर दुर्भाग्यवश कुनै जिल्लाका जस्तो म इक्जाम्पल 4-5 दिन अगाडि मात्रै दाङ गएको थिएँ एउटा प्रोग्राममा, त्यहाँ दाङका चाहिँ जिल्ला प्रशासन प्रमुखले चाहिँ सिफारिस दिन मिल्ने मधेसकै क्लस्टरबाट मुस्लिमलाई, र त्यही चाहिँ तपाईँको अलिकति पर चाहिँ नेपालगञ्जका चाहिँ बाँकेका जिल्ला प्रशासन प्रमुखले सिफारिस दिन नमिल्ने, किनभने ऐन कानुन त एउटै हो। त्यस कारणले यी आयोगहरू जुन गठन भयो यी समुदायका समस्या समाधान गर्नको लागि र सरकार समक्ष चाहिँ सिफारिस गर्न र समुदायको अवस्था के कस्तो छ रिसर्च गरेर सरकार समक्ष चाहिँ नीतिगत विशेष रूपमा ध्यान दिनको लागि भन्ने जस्तो लाग्छ। त्यसै कारणले जति पनि अहिले आयोगहरू गठन भएछ, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग, किन पुरुष आयोग गठन भएन त? किन खस आर्य आयोग गठन भएन त? किनभने हो पुरुषमा पनि समस्या छ, पुरुष महिला पनि, पुरुष मुस्लिम पनि छन्, दलित पनि छन्, तर समग्र रूपमा हेर्ने हो भने पुरुषको अवस्था दयनीय छैन, खस आर्यको अवस्था दयनीय छैन, केही मात्रामा धेरै विकट ठाउँमा दयनीय पनि छ, तर समग्र रूपमा छैन। त्यस कारणले यी समुदायहरूको जुन अवस्था नाजुक छ, जुन समुदायहरूको अवस्था अत्यन्तै न्यून छ, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो स्वास्थ्य लगायत क्षेत्रमा, ती समुदायलाई मूलधारमा ल्याउनको लागि यी आयोगहरूले भूमिका खेल्छ र यी आयोगहरूले काम गर्छ भन्ने उद्देश्यले नि राज्यले 2072 सालको संविधानले चाहिँ यो आयोगहरूको गठन गर्यो, प्रक्रिया ल्यायो। तर अहिले आएर चाहिँ हरेक सेक्टरमा जुन प्रकारको मुस्लिम र अहिले थारूको अवस्था हेर्ने हो भने निजामती क्षेत्रबाट एक प्रकारले बन्देज गर्न खोजिएको हो कि यी जुन समुदायहरू अत्यन्तै पिछडिएको छ यसलाई अझ चाहिँ निजामती क्षेत्रमा चाहिँ प्रवेश गर्न नदिने एउटा षड्यन्त्र हो कि जस्तो पनि लाग्छ। त्यस कारणले म यो विषय सुरु गर्नुभन्दा अगाडि मैले यो राखेँ, यसको लागि म मान्य सभापतिज्यूलाई म आग्रह पनि गर्न चाहन्छु। 2075 साल चैत्र 7 गते मेरो नियुक्ति भएको, त्यो बेलादेखि सुन्दै आएको निजामती विधेयक छिटै अब संसदमा जान्छ र पास हुन्छ। अब मेरो कार्यकाल सकिन आँटिसक्यो। यही 2081 साल चैत्रको 7 गते मेरो कार्यकाल सकिन्छ र अहिलेसम्म पनि यो 6 वर्षको दौरानमा निजामती विधेयक पास नहुनु, अब अहिले कहिलेसम्म चाहिँ नहुनु भनेको यसको प्रश्न पनि म माग्न चाहन्छु। र यदि यो लामो समय लाग्ने हो भने यसको चाहिँ अल्टिमेटमको रूपमा जुन चाहिँ योभन्दा पहिला पनि हामीले चाहिँ सङ्घीय मामला मन्त्रालय र गृह मन्त्रालयमा नयाँ व्यवस्था लागू नहुनेसम्म पुरानो व्यवस्थामा चाहिँ कमसेकम ती विद्यार्थीहरूको चाहिँ भविष्य अन्धकार नहोस् भन्ने चाहिँ सम्पूर्ण जिल्ला प्रशासनमा चाहिँ गृह मन्त्रालयबाट सर्कुलर होस् भन्ने चाहिँ मान्य सङ्घीय मामला मन्त्रीज्यूलाई समक्ष भेटेर पनि हामीले पत्रचार पनि गरेछौँ। यदि यसमा समय लाग्ने हो भने आउने समयमा कमसेकम त्यो पुरानो व्यवस्थाले, यसको मतलब यो होइन कि हामी चाहिँ मधेसी क्लस्टरमा गाभ्न खोजेको होइन, पुरानो व्यवस्थाको रूपमा कमसेकम ती विद्यार्थीहरूको भविष्य अन्धकार नहोस् भन्ने चाहिँ आग्रहका साथ यी समितिले पनि त्यसमा पहल गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै अब धेरै म समय पनि नलिकन योभन्दा पहिला हामीले सङ्घीय सांसद सचिवालयमा 2080 12/23 हामीले चाहिँ यहाँ संशोधन गर्नुपर्ने विषयहरू हामीले चाहिँ पठाइसकेका छौँ, यहाँ दर्ता गराइसकेका छौँ। 2080 मुस्लिम समुदायसँग सरकारका विषय लगायत अन्य आवश्यक विषयमा यसै पत्र साथ संलग्न तीन महले फारम पाना 4 थान उल्लेख हामीले चाहिँ पठाइसकेका छौँ सङ्घीय मन्त्रालय र यो हाम्रो समितिमा, समिति सरी सङ्घीय संसदमा। र अहिले छोटकरीमा म के यो विषयमा जुन आजको विषय छ यसमा म आग्रह गर्न चाहन्छु। मुस्लिम समुदायको जनसङ्ख्या 2078को जनगणनामा 5.9% जनगणना रहेकोमा सोही हिसाबले चाहिँ जति सङ्ख्या छ त्यति नै चाहिँ यसको चाहिँ ऐन चाहिँ बन्नुपर्छ, कानुन बन्नुपर्छ, हाम्रो चाहिँ यो आयोगको चाहिँ माग हो।
5 पोइन्ट कति?
5.09। दुई भयो, विज्ञापन गर्दा कुल सिटको सङ्ख्याको 60%लाई आरक्षण र 40%लाई चाहिँ खुल्लाको लागि छुट्याउन पर्छ। यसले कम समयमा असमानतालाई घटाएर लैजानेछ, जुन यो संविधानको स्पिरिट पनि हो। 3मा प्रत्येक क्लस्टरको आरक्षण क्लस्टरको 50% महिला सिटलाई आरक्षित हुनुपर्छ। र ती महिला मुस्लिम महिलाको हकमा 5.9% जुन छ त्यो आरक्षित हुनुपर्छ। यो होइन कि मतलब अहिले चाहिँ के भने विभिन्न राजनीतिक दलले जुन समानुपातिकमा सिट दिइरहेको छ, खास गरी चाहिँ तपाईँको सङ्घीय संसद र प्रदेशमा अहिले के छ भने समग्रमा चाहिँ 50% दियो, महिलालाई पनि मुस्लिम महिलालाई पनि त्यसैमा गाभियो भनेपछि यसले चाहिँ मुस्लिमलाई चाहिँ नोक्सान भयो। किनभने महिलालाई 33% पुर्याउनु पर्छ सदनमा, र अहिले चाहिँ मुस्लिम महिलालाई पनि त्यसै महिला पनि र मुस्लिमलाई पनि भनेपछि मुस्लिमलाई छुट्टै चाहिँ भएन भने यसले चाहिँ नोक्सान पाउँछ। त्यस कारणले यो विषयमा चाहिँ अत्यन्तै चाहिँ यो समितिले चाहिँ यसमा चाहिँ चाखो राख्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सार्वभौम संसदले विचार गर्नुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। र दलितहरूको 13% हो, तर अहिले दिइराखेको सुविधा 9% भन्ने म सुझाव राख्न चाहन्छु। यसै सन्दर्भमा अर्को के छ भन्दाखेरि यदि यो अकाट्य होइन भन्ने मेरो तर्क छ। यदि यो अकाट्य हुन्थ्यो भने नेपाल प्रहरीमा दलितहरूलाई 15% छुट्याउन मिल्ने, सशस्त्र सेनामा पनि 15% छुट्याउन मिल्ने, तर निजामतीमा चाहिँ जनसङ्ख्याको 14% पनि छुट्याउन नमिल्ने किन भयो? यो सरासर अन्याय होइन र? म मान्य सार्वभौम संसदका मान्य सभापति के अरे ज्यू मार्फत सबै मान्यज्यूहरू समक्ष निवेदन गर्न चाहन्छु र यो विषयलाई हामीले यो अनन्तकालसम्म यो सहमति जुटेको छैन, त्यस कारणले यो लम्ब्याइराख्नुपर्छ भन्ने पनि होइन। छिटोभन्दा छिटो हामी एउटा काम गरेर त्यसको 10 वर्षमा फेरि रिभ्यू गर्न सकिन्छ, त्यसको 15 वर्षमा 20 वर्षमा फेरि हामी त्यो समावेशी क्लस्टर कहाँ पुग्यो त, त्यसको फेरि हामी सोचेर त्यसलाई पुनर्विचार गर्न सक्छौँ। त्यस कारणले अहिले यो सहमति नभएको कारणले रोकिराख्ने, यो संसदबाट पास नगर्ने खालको कुरा गर्नु हुँदैन, छिटो पास गरेर अगाडि जानुपर्छ। र यो थायी एउटा सत्ता पनि भनिन्छ निजामती सेवालाई, त्यस कारणले त्यो स्थायी सत्तालाई अझै जवाफदेही बनाउनको लागि पनि हामीले यो विधेयकमा थप केही व्यवस्थाहरू, जिम्मेवार बनाउने थप केही व्यवस्थाहरू गर्नुपर्छ। कि आफ्नो जागिर पकाउने, अघि महिला आयोगको मान्य अध्यक्षज्यूले भन्नुभयो कि समावेशी के अरे संवैधानिक सेवा बनाउनुपर्छ भनेर भन्नुभयो। मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई नभनेको कसलाई भन्ने, कि 4 वर्षको कार्यकालमा 12वटा सचिव बेहोरिसकेँ मैले। 12वटा सचिवलाई 3 महिना 4 महिनाको बिचमा सचिवलाई बुझायो बुझायो ठिक्क परेको हुन्छ, अब उहाँले अब काम गर्नुहोला भन्ने विषयमा अर्को सरुवा भइसकेका हुन्छ, हामीलाई थाहै हुँदैन। त्यस कारणले अब यस्तो अवस्थामा संवैधानिक आयोगहरूले कसरी काम गर्न सक्छन् र त्यो पछाडि परेका जाति वर्ग समुदायलाई अगाडि ल्याउनका लागि कसरी भूमिका खेल्न सक्छन्। त्यस कारणले मैले यो निजामती सेवामा कर्मचारीहरूलाई राष्ट्रप्रति बढी वफादार बनाउने, जिम्मेवार बनाउने र छुट्टै सेवा समूह पनि बनाएर संवैधानिक आयोगहरूले काम गर्ने गरी केही मार्ग प्रशस्त गर्नुपर्छ कि भन्ने सुझाव दिन चाहन्छु।
टेकमा पर्छन् भनेपछि त्यसलाई चाहिँ कसरी प्रतिनिधित्व गराउने, यो हाम्रो लागि गम्भीर चुनौतीको विषय हो। तथ्यको आधारमा चाहिँ भन्नुपर्दाखेरि अब 72वटा जातिको त्यो हामीले केमा हेरेका थियौँ भन्दाखेरि राज्यका निकायमा प्रतिनिधित्व एउटा यो शिक्षा र स्वास्थ्य के अरे के भन्छ निजामतीमा चाहिँ समावेशीकरणको प्रभाव अध्ययन गऱ्यौँ। अर्को चाहिँ राजनीतिक रूपले चाहिँ कुन कुन चाहिँ जातको चाहिँ आएछ त भन्दा निर्वाचन आयोगको पनि त्यसको अध्ययन गर्दाखेरि 72वटा जातिको प्रतिनिधित्व छैन, देखिँदैन कहीँ पनि है। अब राजनीतिमा अनि निजामतीमा पनि त्यो 72वटालाई सब क्लस्टर बनाएर कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ यो समितिको गम्भीरतापूर्वक ध्यान आकर्षण होस् भन्न म चाहन्छु। अब चाहिँ अहिले चाहिँ बढी प्रचारित भएको चाहिँ उमेर हद कति राख्ने, ट्रेड युनियन हुने कि नहुने होइन। नेपालले आइएलओका 11वटा कन्भेन्सनहरू रेटिफाई गरिरहेको छ। भर्खर मात्रै श्रम मन्त्रालय श्रम मन्त्रीज्यूको अध्यक्षतामा 89 पनि 87 पनि रेटिफाई गर्ने अनि 29को पनि त्यो चाहिँ रेटिफिकेसन गर्ने।
अनि अब सामाजिक सुरक्षासितका लगायतका सबै गर्ने भनिसकेपछि राइट टु अर्गनाइजका कुराहरूलाई हामीले बन्देज लाउनु मिल्दैन। यसमा स्पष्ट, यो त ट्रेड युनियन ऐन अनुसार हुन्छ नि त। म ट्रेड युनियन कर्मी भएको भएर पनि अब यो जम्मै के अरे कन्भेन्सनको बारेमा बढी जानकारी राख्दछु। अहिले अब 87 चाहिँ हामीले रेटिफाई गर्दाखेरि ख्याल गर्नुपर्छ मान्य सभापतिज्यू। रेटिफाई के अरे 87 भने चाहिँ सेना र प्रहरीको पनि बनाउनु पाउनुपर्छ भन्ने चाहिँ आउँछ, तर त्यसमा हामीले चाहिँ क्लज राख्न सक्छौँ। कार्य सम्पादन मूल्याङ्कनको र नगऱ्यो भने के कारवाही गर्ने भन्ने विषयमा अब दोहोरो सत्ता भनिसकेपछि त यसले चाहिँ नराम्रो चाहिँ गर्छ। अनि कर्मचारी यन्त्र बन्दे कि तन्त्र बन्दे भन्ने विषय गम्भीरताका साथ उठाउनुपर्छ होइन। यो चाहिँ यसको भाषण पनि मैले लेखिदिन्छु, जम्मै अध्ययन पनि मैले गरिदिन्छु। यो चाहिँ 2 दिनको हो, यसलाई मैले किन टेर्ने भन्दै मनमा नै रहेछ भने पोलिसीमा त इन्टरभेन्सन गर्ने त फेरि समितिले नै होला। त्यो कता कता चाहिँ टुस चाहिँ छ। अब मैले नचाहँदा नचाहँदा पनि के भन्यो भन्दाखेरि यो गिजोलियो क्या धेरै, त्यो गिजोलीको कारणले चाहिँ अनि लोकसेवातिरै पठाइदिँदा के हुन्छ, सरुवा बढुवाको हिसाबले लोकसेवातिर पठाइदियो भने त निष्पक्ष संस्था भयो नि त, राजनीतिक हस्तक्षेप हुने भएन। त्यसले गर्दाखेरि कम्तीमा एउटा अफिसमा धेरै वर्ष चाहिँ नगरौँ, 2 वर्ष त बस्न दिउँ, त्यो बारेमा त उसले जान्न पाउनु पर्यो नि त। त्यो 2 वर्ष पनि नबस्दाखेरि त्यो चाहिँ ट्रान्जिट पोइन्ट भयो है हाम्रो आयोगहरू सबैको दशा यही एउटै हो। अब 2 महिनासम्म तलब खान नपाएर बल्ल बल्ल मन्त्रीज्यूलाई सचिवज्यूलाई हार गुहार गरेर अब निमित्त बनाएर चाहिँ तलब खाने व्यवस्था भयो। अवस्था त्यस्तो भयो भने अध्ययनको लागि सिफारिस गर्नुपर्छ। 2 महिना त हामी त्यसै पछाडि पऱ्यौँ
समावेशी आयोगको सचिवको मात्र होइन, हामीले समग्र निजामती ऐनको बारेमा हजुरको सुझाव चाहेका छौँ।
हो। त्यसैले चाहिँ मैले यो निजामतीमा दुईवटा कुरा गरेँ। एउटा उमेर हद 60 गर्नुपर्छ। अब ट्रेड युनियनको पहिला छलफल भइसकेको छ भनेपछि मैले त्यसमा गरेन। सरुवा बढुवा चाहिँ लोकसेवालाई जिम्मा दिइदियो भने त्यसले चाहिँ अलि के अरे व्यवस्थित हुन्छ कि भनेर। अब उमेर समूह प्रवेशको चाहिँ अब हट इस्यु नै बनिएको छ। अब अन्तर्राष्ट्रिय हाम्रो।
समेटिनुपर्छ र हामीले सिफारिस गरेका छौँ। म यहाँहरूको यो समितिको ध्यान आकर्षण पनि गराउन चाहन्छु र सबै मान्य ज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय समावेशी आयोगले दिएको जुन एउटा चाहिँ सिफारिस छ आरक्षणको प्रभावबारे, जुन हामीले यो ढिला भइसक्यो, यसलाई अपडेट गर्नुपर्ने 10-10 वर्षमा थियो, तर 10 वर्ष नभइकन अहिले हामी 14-15 वर्ष भइसक्यो। त्यसैले गर्दाखेरि यो ढिला भए पनि छलफलमा आयो, यो चाहिँ एउटा खुसीको कुरा हो। र निजामती सेवा ऐनलाई अब हामीले संशोधन गरिरहँदाखेरि यहाँ पूर्व हाम्रो मान्य अध्यक्षज्यूहरूले जुन राख्नुभएको कुरालाई पनि मैले समर्थन गर्दै अब विशेष त उहाँहरूलाई अगाडि जस्तो अब मुगलिनबाट आउने मान्छे र त्यो के अरे त्यो पोखराबाट आउनेलाई चाहिँ त त्यो त छुट्टा छुट्टै क्लस्टर त खडा गर्नु पर्ला नि होइन। त्यसले गर्दा त्यसमा चाहिँ कसरी कोच गर्नुपर्छ, लोकसेवाको जाँचको लागि चाहिँ उहाँहरूलाई अलिक पूर्ण तयारी अलिक कोच गर्नुपर्छ होला जस्तो लाग्छ। क्षमतावान चाहिँ हुनुपर्छ, किनभने सरकार चाहिँ दुई थरी जस्तो लाग्छ क्या मलाई हेर्दा, एउटा राजनीतिक दलहरूको होइन, अनि अर्को चाहिँ कर्मचारी। कर्मचारी भनेको चाहिँ थायी सरकार हो र कर्मचारीले चाह्यो भने चाहिँ यो देश बन्छ र कर्मचारीले चाहेन भने चाहिँ त्यो फाइल त कता कता पल्टिन्छ पल्टिन्छ। त्यसले गर्दा कर्मचारी चाहिँ थायी नै सरकार हो, राजनीतिक सरकार चाहिँ यो अलि अलि अस्थिर खालको छ होइन। स्थिर बनाउनको निम्ति त यहाँले पहल गर्दै हुनुहुन्छ, तर यो समावेशीकरणको मुद्दालाई सधैँभरि हामीले उठाइरहने र यो विभेदको खाडल चाहिँ सधैँ भइरहने स्थिति भयो भने फेरि द्वन्द्व सिर्जना हुन्छ र त्यसले फेरि अर्को अराजकता चाहिँ निम्त्याउँछ। त्यसले हामीले समावेशीकरणलाई यो हरेक ठाउँको समावेशीकरण, चाहे महिलाको, दलितको, जनजातिको, पछाडि परेको भूगोलमा बसेको आधारमा, जस्तो कर्णाली र पिछडिएको क्षेत्रको कुरा गर्दाखेरि पनि यो चाहिँ हाम्रो आयोग अन्तर्गत पनि पर्छ। हामीले सबै क्षेत्रको चाहिँ अध्ययन पनि गरेका छौँ। अब कस्तो हुन्छ भनेदेखि कर्णालीको चाहिँ नागरिकता छ तर बसेको चाहिँ काठमाडौँमा 20 वर्ष भइसक्यो भनेदेखि त्यो कर्णालीको नागरिकताबाट चाहिँ त्यो मान्छेले चाहिँ पाउने, कर्णालीमै बस्नेले चाहिँ नपाउने होइन। त्यो नागरिकता हेरिन्छ नि त त्यहाँनिर कहाँ बसेको भनेर। अनि आजै पनि मलाई के अरे कता बुटोल कहाँकोले चाहिँ फोन गर्दै हुनुहुन्थ्यो, यो चाहिँ हाम्रो चाहिँ यो खड्का चाहिँ यो खसारेभित्र पर्छ कि पर्दैन, लौ न मान्यजी भनिदिनु पर्यो मलाई, म चाहिँ यो तयारी गर्दैछु भनेर भन्नुभयो। तपाईँ हाम्रो वेबसाइटमा गएर हेर्नु न भने मैले अहिले। अब त्यो चाहिँ के छ भने खसारेको सूचीकरण भनेर हामीले यो पहिलोचोटि नेपालमै पहिलोचोटि हामीले यो सिफारिस गरिसकेका छौँ।
त्यो अल्झिएर बसिरहेको छ कि क्याबिनेटमा प्रवेश गरेर पनि चाहिँ होइन, त्यो चाहिँ त्यहाँनिर पुगेको छ, त्यो अल्झिएर बसिरहेको छ, त्यो अहिलेसम्म त्यो चाहिँ स्वीकृति भएको छैन। मतलब त्यो को खसाले भनेर संविधानले खासै चिन्दैन, त्यसले हामीले पठाइसकेका छौँ। र पिछडा वर्गको कुरा गर्दा मधेस प्रदेशमा विशेष बाहुल्यता भएको यो पिछडा वर्गको पनि त्यो आरक्षण छैन, आरक्षण छैन। अब आरक्षणकै धेरै कुराहरू छन् होइन। हामीले चाहिँ जो पछाडि परेका जुन समुदाय छ, मैले छुटेका कुराहरू हामी दुईजना आएका छौँ आयोगबाट र के अरे हाम्रो हरिदत्त मान्यले नै भन्नुहुन्छ। मैले धेरै कुरा नगरिकन यो प्रतिस्पर्धाको बाटोमा आउन सक्ने त्यो बाटो छँदैछ सम्पन्नताहरूलाई, योग्यहरूलाई, तर हामीले अलिकता यो पहिलाको भन्दा अलि राम्रो चाहिँ नि त्यो व्यवस्था गरेर हामीले अबको यो के अरे ऐनमा सुधार गर्नुपर्ने स्थिति छ।